तुलाजी सन्चै हुनुहुन्छ? के छ हालखबर?
ठिक छ, ठिक छ सुधीरजी।
तपाईँसँग आज कुराकानी गरौँ भनेर। खास गरी मैले अब तपाईँको नेपाली समाजको बारेमा, राजनीतिको बारेमा तपाईँको टिका टिप्पणीहरू, तपाईँको धारणाहरू अब देख्दै पढ्दै सुन्दै सबै हिसाबले आएको हो नि त। अब खास गरी नेपालको अहिलेको पछिल्लो राजनीतिक पृष्ठभूमिलाई हेर्दाखेरि सङ्घीयताको पक्षमा, सङ्घीयताको इस्युजहरूलाई, मधेस मुभमेन्टको इस्युजलाई होइन, नेपालको जति अहिले राज्य पुनर्संरचनाका मुद्दाहरू जे जे थिए होइन, त्यसलाई तपाईँले संविधान सभाको बेलादेखि अहिलेसम्म हेर्दै हेर्दै आउनु भएको छ नि त। कुनै बेला नेपालमा सङ्घीयता यति एट्र्याक्टिभ र पपुलर विषय थियो, पपुलर न्यारेटिभको रूपमा आएको थियो होइन, मान्छेले सबले सङ्घीयतै चाहिन्छ भन्ने थियो, सङ्घीयता कस्तो भन्नेमा डिबेट थियो होइन। अहिले तपाईँले सडकमा सङ्घीयताको कुरा गर्नुभयो भने मान्छेले पिट्लान् कि जस्तो स्थिति छ नि त। मान्छे किन यस्तो सङ्घीयताको एगेन्स्टमा न्यारेटिभ अहिले किन बन्यो होला? तपाईँको भर्खरै मैले एउटा लेख पनि पढेको थिएँ यही विषयमा होइन, सङ्घीयता किन एक ढङ्गले यसको सैद्धान्तिक पाटो के हो अर्कै कुरा हो, तर आम न्यारेटिभमा चाहिँ सङ्घीयता किन एक खालको अलोकप्रिय विषय जस्तो बन्दै गएको हो? तपाईँले यो नजरबाट हेर्दा अहिलेको नेपाली समाज राजनीतिलाई कस्तो देख्नुहुन्छ? त्यहीँबाट कुरा सुरु गरौँ न।
धेरै धेरै धन्यवाद सुधीरजी। मलाई के लाग्छ भने यो एकदम राजनीतिक विषय हो सङ्घीयता, र राजनीतिको विषयमा हामी कुराकानी गर्दाखेरि सन्दर्भ महत्त्वपूर्ण हुन्छ। आजको सन्दर्भ जुन छ नेपाली राजनीतिमा त्यो के हो भने जसले सङ्घीयताको मुद्दा उठाएको थियो र जसले यसलाई स्थापित गरायो ती शक्तिहरू कमजोर रहेको अवस्था छ, र जसले सङ्घीयता चाहेको थिएन अथवा पुरानै राज्य संरचना ठिक छ भन्ने पक्षहरू आज चाहिँ नेपाली राजनीतिमा शक्तिशाली भएर आएका छन्। एउटा यो कारण हो, राजनीतिक कारण। दोस्रो चाहिँ सामाजिक कारण। समाजमा अब राजनीतिले, सत्ताले जुन किसिमको गतिविधिहरू गरिराखेको हुन्छ त्यसको प्रभाव समाजमा पर्छ नै। अब नेपाली समाज कस्तो छ भने सङ्घीयताको पक्षमा कुरा गर्ने भन्दा सङ्घीयताको विपक्षमा, सङ्घीयता नचाहिने जमात समूह चाहिँ नेपालमा जहिले पनि ठुलो रहेको। अब राज्य जहिले पनि ठुलो थियो हैन।
जहिले पनि
आन्दोलन सङ्घीयताको पक्षमा भयो, त्यो ठुल्ठुलो आन्दोलन भयो, तर सामाजिक रूपमा समाजका कम्पोनेन्टहरू जुन हामी भन्छौँ नि पक्षहरू, जस्तो मिडिया भयो अथवा नागरिक समाज भयो, त्यसपछि व्यापारी समुदाय भयो, अनि सम्भ्रान्तहरू भयो, यी सब जुन समाजमा एउटा डिरेक्सन दिन्छ सोसाइटीको गतिलाई पनि र तपाईँको पोलिटिक्सलाई पनि महत्त्वपूर्ण भूमिका खेल्छ पर्दा पछाडि बसेर। र राज्यका तपाईँको अङ्गहरू जुन छ, जस्तो कि प्रशासनिक पक्ष भयो, न्यायालयका कुराहरू भए, सुरक्षा निकायहरू भए, यिनीहरू त सङ्घीयताको पक्षमा छ कहिले पनि थिएन। त्यसकारण चाहिँ नि त्यो परिस्थिति, राजनीतिक परिस्थिति विपरीत हुन साथ यी पक्षहरू पनि पहिलादेखि विपक्षमा छँदै थिए र दुइटै मिलेपछि एकदम जोडतोड रूपमा चाहिँ सङ्घीयताको विरोधमा, सङ्घीयताको विपक्षमा माहौल बनेको जस्तो देखिन्छ। तर यति भनिरहँदाखेरि हामीले के चाहिँ बिर्सिनु हुँदैन भने जसले सङ्घीयताको पक्षमा कुरा गरेको थियो, जसले सङ्घीयताको लागि लडाइँ लडेको थियो, ती समुदाय, ती शक्तिहरूको गतिविधि कस्तो छ त सङ्घीयता कार्यान्वयन गर्ने सवालमा आजको 7 वर्षमा ती उहाँहरू पनि बेहोसीको शैलीमा, जस्तो कि होस पुर्याएर गर्ने काम र बेहोसीमा हुने काम, बेहोसीको शैलीमा उहाँहरू सङ्घीयतालाई परिचालन गर्नुभयो अथवा कार्यान्वयनको दिशामा अगाडि बढ्नु।
उहाँहरू भनेको
उहाँहरू भनेको सङ्घीयताको पक्षमा सबभन्दा पहिला त मधेसी दलहरू लागेको, त्यसपछि पछिल्लो समयमा माओवादी लागेको थियो जनयुद्धमा हुँदासम्म, र जनयुद्धपछि चाहिँ नै माओवादीको अलिकति यता कि उता भन्ने कन्फ्युजन देखिन्छ। तर मधेसवादी शक्तिहरू त सधैँभरि सङ्घीयताको पक्षमा आफूलाई राखेको छ। तर सङ्घीयताको कार्यान्वयन भएको 7 वर्षमा उहाँहरूको गतिविधि हेर्दाखेरि तपाईँले भनेको कुरा चाहिँ नि त्यहाँनिर चाहिँ नि अलिकति बढी महत्त्व राख्छ कि आम मधेसीले मधेसको गाउँघरमा, देहातमा आम मधेसीले सङ्घीयताबाट कुनै किसिमको परिवर्तन महसुस भएको छ कि छैन उहाँहरूलाई, उहाँहरूको त्यसको पक्षमा हुनुहुन्छ कि हुनुहुन्न?
तपाईँ मधेसमा पनि विभिन्न जिल्लामा तपाईँ आफै सप्तरीको हुनुहुन्छ होइन, त्यहीँ जन्मी हुर्किनु भएको छ, जनकपुरमा पढ्नुभयो, यो बारेमा नि अहिले हामी कुरा गरौँला।
हजुर, हो,
तर तपाईँ अहिले पनि आफ्नो अध्ययन अनुसन्धानमा मधेस त धेरै डुलिराख्नुहुन्छ नि होइन, गइराख्नुहुन्छ, के पाउनुहुन्छ त्यहाँ आम मान्छेको बुझाइ यसलाई?
म त्यही भन्दै थिएँ कि आम मानिसमा कुनै खालको परिवर्तनको महसुस भइराखेको छैन सङ्घीयताको कारण।
परिवर्तनहरू भएका छन्, महसुस गरेका छन्, तर त्यो सङ्घीयताको कारण होइन। जस्तो केमा परिवर्तन महसुस गरेका छन् भने काठमाडौँ वा पहाडी क्षेत्रमा जाँदाखेरि पहिला जुन अवस्था थियो मधेसी समुदायको 2063 को मधेस आन्दोलनभन्दा पहिला, त्यो अवस्था आज छैन।
भेदभाव।
भेदभाव, त्यसैले विभेद घटेको छ, यो कुरा महसुस गर्छन्। तर सङ्घीयताको कार्यान्वयन त खास त 2074 को निर्वाचनपछि भयो नि त। सो 2074 को निर्वाचनपछि जब प्रदेशहरूको रचना भयो र प्रदेशमा जब काम कारवाही सुरु गर्यो प्रदेशले, त्यसबाट चाहिँ नि आम मानिसमा धेरै ठुलो सकारात्मक सन्देश गएको म देखिरहेको छैन। र उहाँहरू के भन्छ भने सङ्घीयता भनेको यस्तै हो, यसको खास काम के छ, यसले त मन्त्रीहरूको सङ्ख्या मात्रै बढायो त, यसले त बजेट वितरणमा मात्रै बढी केन्द्रित भयो त, हामीलाई त कुनै सेवा सुविधा भएन भन्ने खालको कुरा चाहिँ नि आम मानिसले पनि। र अर्को चाहिँ नि दोस्रो पक्षमा भन्छु र यो प्रश्नको जवाफमा म टुङ्ग्याउँछु, त्यो के हो भने जसले हिजो सङ्घीयताको पक्षमा कुरा गरेका थिए, बौद्धिक व्यक्तित्वहरू, प्राध्यापकहरू, वकिलहरू, जो चाहिँ नि नेपालमा राज्य पुनर्संरचना हुनुपर्छ, मधेसीहरूको लागि सङ्घीयता चाहिन्छ भन्ने मानिसहरू जो थिए, उहाँहरू कुनै न कुनै रूपमा प्रदेशको सत्तामा, प्रदेशको राजनीतिमा उहाँहरू काम गर्न पाउनुभयो। उहाँहरूसँग पनि मैले कुरा गरेको छु। उहाँहरूको भनाइ के भने ए यस्तो पो हुँदो रहेछ सङ्घीयता, यदि यस्तो सङ्घीयता हामीले पहिला कल्पना गरेको भए सायद सङ्घीयताको पक्षमा कुरा गर्नुपर्ने जरुरी थिएन। मैले के रहेछ त्यस्तो त भन्दाखेरि अत्यन्त धेरै चाहिने अनियमितताहरू, म्यानुपुलेसनहरू, बजेटमा म्यानुपुलेसनहरू, एकदम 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 चाहिने भनौँ न तात्कालिक फाइदाका कुराहरू, ती समुदायका नेताहरू, ती समुदायका ती पार्टीका नेताहरूले गर्न थालेका छन् जो हिजो सङ्घीयताको पक्षमा लामो सङ्घर्ष गरेका थिए। भनेको यसले हामी बुझ्ने कसरी त? एकजना बौद्धिक व्यक्तित्वको यो लेभलको फ्रस्ट्रेसन, एकजना गाउँमा बस्ने किसान मजदुरको पनि त्यही लेभलको फ्रस्ट्रेसन, उसले आफ्नो जीवनमा कुनै परिवर्तन देख्दैन। पढे लेखेका मानिसले उसले कल्पना गरे जस्तो चाहिँ नि प्रदेशको शासन सत्ता चलेन भनेपछि यसलाई बुझ्ने कसरी त? यो दुईटा जुन असन्तुष्टि छ, पक्षधरहरूको असन्तुष्टि, विपक्षमा जो थिए तिनी त आफ्नो काम गरेकै हुन्, तिनको कुनै कुरै भएन। जो पक्षमा थिए र तिनका यी जुन यस्ता यस्ता जुन उसका उपसमूहहरू छन् सङ्घीयता पक्षधरहरूको बिचमा, उहाँहरूले यस्तो असन्तुष्टि व्यक्त गर्दाखेरि यसलाई बुझ्ने कसरी भन्ने महत्त्वपूर्ण कुरो हो। मलाई के लाग्छ भने यो यसको कारण के हो भने सङ्घीयता चाहिन्छ भनुन्जेल पक्षधरहरू एक खालको रोडम्याप थियो उसँग, कसैले समग्र मधेस एक प्रदेश भनेका थिए, कसैले मधेसमा दुईटा प्रदेश भनेका थिए वा कसैले अरू प्रकारका भनेका थिए। तर त्यो पाइसकेपछि के गर्ने भन्ने रोडम्याप उहाँहरूसँग भएन। नभएपछि हुने के हो त भन्दाखेरि राज्य सत्ताको, राज्य सञ्चालनको तौर तरिका के हुन्छ भने यदि नेताको रोडम्याप हुँदैन, कुनै स्पष्ट दृष्टिकोण हुँदैन भने त्यहाँ बजार हाबी हुँदो रहेछ, त्यहाँ बिचौलियाहरू हाबी हुँदो रहेछ, त्यहाँ व्यापारीहरू हाबी हुँदो रहेछ। त्यो भएको हो।
ए
त्यसले गर्दाखेरि भ्रष्टाचार बढेको जुन न्यारेटिभ छ त्यो कहीँ न कहीँ त्यताबाट बल पुगेको देखिन्छ। किनभने जो सत्ता हाँक्दैछ उसँग कुनै रोडम्याप भएन। रोडम्याप नभएपछि त गर्ने के हो भन्दाखेरि त्यो बजेटलाई म्यानुपुलेट गर्ने त हो नि। आफ्नो पक्षमा ऐन कानुन नियम विधेयक बनाएर त्यो उपलब्ध साधन स्रोतलाई म्यानुपुलेट गर्ने हो। त्यसमा को माहिर हुन्छ त भन्दाखेरि बजार माहिर हुन्छ, व्यापारीहरू माहिर हुन्छ, ठेकेदारहरू माहिर हुन्छ, होइन? त्यसका चाहिने त सप्लाई आपूर्तिकर्ताहरू माहिर हुन्छन्, होइन, सप्लायर्सहरू। त्यो भइराखेको अहिले
यस्तो अवस्थामा अब चान्चुन भनौँ न, यो अभ्यास पनि 10 वर्ष हुन लाग्यो नि त, एक ढङ्गले नयाँ संविधान आएको त होइन, 9-10 वर्ष भयो।
8-9 वर्ष, 8-9 वर्ष।
यो प्रदेशको हाम्रो तिनवटा तहको सरकार भयो नि होइन, प्रदेश, स्थानीय र तपाईँको सङ्घको।
हजुर,
खास गरी प्रदेशको अथवा यो खालको सङ्घीयताको अभ्यास कति दिगो हुन सक्ला त, तपाईँलाई के लाग्छ यसको भविष्य? यो सही गलत भन्नेतिर म गइरहेको छैन, तर अहिलेको वस्तुगत स्थितिलाई हेर्दाखेरिको
होइन यो बुझेँ, होइन बुझेँ। अब यस्तो छ, यो प्रश्नको ठ्याक्कै चाहिँ नि अब मलाई जवाब दिन किन गाह्रो छ भने म त सङ्घीयताको पक्षमा आन्दोलन गर्ने शक्तिसँग जोडिएको मान्छे हो नि त। अधिकारकर्मीको रूपमा काम गर्दाखेरि, एक्टिभिस्टको रूपमा काम गर्दाखेरि त सङ्घीयता चाहिन्छ भनेर म वकालत गरेको मान्छे। तर आजको 7-8 वर्षमा म आफै उत्साहित छैन। जुन शैलीमा सङ्घीयता प्रदेशको रचना भइसकेपछि जुन शैलीमा जे जस्तो भएको छ, जुन शैलीमा काम गरिराखेको छ, ती पक्षहरू, ती शक्तिहरू जसले सङ्घीयताको लागि लडाइँ लडेको थियो, म आफै चाहिँ धेरै यसबाट खुसी छैन भनेपछि त्यो पनि मलाई जवाब दिन किन गाह्रो भइराखेको छ भने मिडियामा बोल्दैछु। मलाई लाग्छ यस्तै रहने हो भने सङ्घीयताको औचित्यमाथि झन्झन ठुलो ठुलो प्रश्न उठ्दै जान्छ र यसलाई जोगाउन त गाह्रो हुनेछ। यदि यही शैलीमा सङ्घीयता पक्षधरहरू यही शैलीमा काम गर्ने हो भने, कुनै नवीनता थप्न सकेनन् भने, कुनै किसिमको नयाँपन दिन सकेन भने र आम मानिसले यसबाट कुनै सकारात्मक परिवर्तनको सन्देश पाउन सकेन भने, महसुस गर्न सकेन भने त सङ्घीयताको के अर्थ रह्यो र, हैन?
यो त धेरै अब यत्रो वर्ष आन्दोलन भयो होइन, धेरैको जीवन गयो पनि, धेरैको जीवनको ऊर्जा खपत भयो, समय गयो होइन, र अहिले आएर यो निष्कर्ष निकाल्नुपर्ने अवस्थामा हामी पुग्यौँ है।
अहिले निष्कर्ष निकाल्ने होइन, मैले यसमा कन्डिसनल कुरा गरेको हो कि यदि सङ्घीयता जोगाउने हो भने, यदि कसैलाई सङ्घीयता चाहिएको छ अथवा जस्तो कि नेपालमा मधेसीहरूलाई सङ्घीयता चाहिएको छ भने मधेसीलाई सङ्घीयता चाहिन्छ र यसको लागि राजनीति गर्छु भन्ने शक्तिहरूले सङ्घीयतापछि के गर्ने त मधेसी समाजमा, उसले के के परिवर्तन गर्छ त मधेसी समाजको भन्ने कुराको रोडम्याप त हुनु पर्यो नि त। ठिक छ, एक कार्यकाल 4 वर्ष 5 वर्ष तपाईँ सोच्नमा लिनुहोस्, केही गर्न सक्नु भएन, ठिक छ, तर त्यसपछिको दोस्रो कार्यकाल चलिरहेको छ, दोस्रो कार्यकालको मध्यममा पुगिसकेको छ नि त। मलाई भन्नु पर्यो नि त सङ्घीयताले गर्दाखेरि यो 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 परिवर्तन भयो त समाजमा, आन्दोलनले गर्दा परिवर्तन भयो त्यो त म स्वीकार गर्छु, त्यसको त आफ्नै, त्यसमा त सङ्घीयता मात्रै थिएन नि त। 63को आन्दोलन र 63 र 64को जुन मधेस आन्दोलनहरू भयो त्यसका त अनेक उपलब्धिहरू छन् नि त।
यही बेलातिर माघ फागुन होइन, माघमै भएको थियो
माघमै भएको थियो, माघमै भएको थियो, 2063को माघ 2 गतेदेखि सुरु भएको थियो। खास गरी 5 गते रमेश महतो, हामी आज जुन रेकर्ड गर्दैछौँ त्यसको भोलिपल्ट शनिबार मतलब 5 गते माघ 5 गते रमेश महतोको हत्या भएको थियो र त्यसपछि आन्दोलन चर्केको थियो लाहानमा, होइन।
लाहानमा।
त्यसले गर्दाखेरि यो सङ्घीयताको खालि 63को आन्दोलन र 64को आन्दोलनबाट धेरै परिवर्तन भए मधेसी समुदायको हितमा, नेपाली राज्य संरचनामा, नेपाली समाजमा मधेसलाई हेर्ने दृष्टिकोणमा। तर ती धेरै परिवर्तनहरूमध्ये एउटा परिवर्तन थियो सङ्घीयता, प्रदेशहरूको रचना, जुन 72मा भयो, 2072मा र 74देखि त्यो काम गर्दैछ। यो जुन संरचना भयो बन्यो, यो संरचनाले कुनै सकारात्मक परिवर्तन महसुस भएको छ कि छैन आम मानिसको जनजीवनमा? त्यो चाहिँ नि छैन, त्यसमा काम गर्नुपर्छ भनेको मेरो
तपाईँको कुरा त्यो ठिकै हो, तर यसो अर्को ढङ्गले हेर्दाखेरि कतिपय सङ्घीयताको अभ्यास गरेको देशहरूमा हेर्ने हो भने अब भारतको लागि सङ्घीयता भन्ने नभन्ने अर्धसङ्घीयता जस्तो स्थिति छ एक ढङ्गले होइन, तर त्यहाँ पनि धेरै समय लागेको थियो नि त होइन। हाम्रोमा पनि एक ढङ्गले तपाईँ आफै 74 सालबाट भन्दै हुनुहुन्छ, त्यो हिसाबले त 5-7 वर्ष भयो होइन। समय लाग्ने हो कि अलिकति समय यो थेग्रिनलाई होइन, सिक्नलाई, बुझ्नलाई, एउटा बाटो लिनलाई केही समय लाग्छ कि, त्यो पनि त होला नि त।
होइन। यो त राजनीतिमा त कुनै पनि कुरा धेरै हतारमा त हुँदैन, तर मेरो भनाइ के हो भने कि 7 वर्षलाई हामी पर्याप्त भन्न सक्दैनौँ, तर एउटा बाटो लिएको त सन्देश त दिन सक्नुपर्छ नि त, होइन? सङ्केत त देखिनुपर्ने हो नि त। 7 वर्षमा सङ्केत पनि नदेखिनु र हिजोको भन्दा आज चाहिने सङ्घीयताको पक्षधरहरूकै बिचमा पनि यसको औचित्यमाथि प्रश्नहरू उठ्नु भनेको त्यो गम्भीर कुरा हो कि यो चाहिँ नि अब समय जति दिँदा पनि भयो, तर जति दिएर पनि यदि परिवर्तन भएन भने त यसको कुनै तुक भएन। त्यसैले त्यो बाटोतिर गइराखेको छैन मधेसको राजनीति, सङ्घीयता पक्षधरको राजनीति त्यो बाटोतिर नबढेकोमा चिन्ता हो।
नेपालमा यसो पछाडि फर्केर हेर्ने हो भने नि तपाईँले अघि मधेस आन्दोलन कुरा गर्नुभयो, त्योभन्दा अगाडि माओवादी आन्दोलन भयो, सशस्त्र द्वन्द्व लामै 10 वर्ष चल्यो होइन, त्यो पछि ट्रान्जिसन पनि लामै चल्यो, मधेस मुभमेन्ट भयो, त्यो बिचमा 2062-63को ठुलो जनआन्दोलन भयो होइन, जसको आधारमा धेरैवटा परिवर्तनहरू संरचनागत लगायत अरू परिवर्तनहरू सम्भव भए। नेपालमा त आन्दोलनहरू त भइ नै रहेछन् नि, त्योभन्दा अगाडि हामी जाने हो भने 46 सालको आन्दोलन भयो, 36 सालमा भयो होइन, 7 साल अलि पहिले हो, तर राजनीतिक आन्दोलनको एउटा लामो पृष्ठभूमि छ होइन, सशस्त्र द्वन्द्वहरूको पनि छ। यो तिनवटा आस्पेक्टबाट हेर्दाखेरि नि एउटा यो आन्दोलनको राजनीति होइन, आन्दोलनको एउटा चेत हुन्छ नि, आन्दोलनको बेलाको राजनीति, अनि त्यो आन्दोलनकारीहरू जब सत्तामा आउँछन् सत्ताको राजनीति होइन, र त्यो सत्तामा आउने प्रक्रियामा अथवा सत्तामा आइसकेपछि हुने चुनावी राजनीति होइन, आन्दोलनको राजनीति, चुनावी राजनीति र सत्ताको राजनीति, एउटै हुँदो रहेछ कि यसले फरक फरक बाटो अपनाउँदो रहेछ? तपाईँलाई यो अहिले हामीले गरिरहेको बहसको सन्दर्भमा हेर्दा के लाग्छ तपाईँको? मलाई लाग्छ यो रुचिको विषय पनि हो।
होइन, मैले चाहिँ यो एकदम गम्भीर विषय जस्तो लाग्छ र अब अरू साथीहरूले पनि यसमा त अब्जर्भेसनहरूको पनि होला नै, तर म चाहिँ यो किनभने यो कुनै न कुनै रूपमा तिनै राजनीतिको जुन तिनवटा रूप छ, यो तिनटै रूपमा नजिकबाट हेर्ने अवसर पाएको मान्छे
यो तिनवटा नेपालको सन्दर्भमा त यही तिनवटै त हो नि राजनीति भने, खासमा हामीले भनेर बुझेको राजनीति भने होइन, यही हो।
मोटामोटी यही हो। जस्तो कि अब आन्दोलन गर्ने, आन्दोलन व्यवस्था परिवर्तनको लागि आन्दोलन हुने, आन्दोलनपछि अब राज्यमा जानु पर्यो, राज्यमा जानको लागि निर्वाचन गर्ने र निर्वाचनमा सहभागी हुने, अनि त्यसपछि राज्यमा पुग्ने वा प्रतिपक्षमा बस्ने, एउटा वा अर्को रूपमा चाहिँ राज्यको अङ्ग त भइराख्ने। अब यसमा रमाइलो के छ भने यसमा तपाईँ एउटा प्याटर्न देख्नुहुन्छ, किनभने अब हामीले 2007 सालको 17 साल पञ्चायतकालको धेरै कुराहरू त हामीलाई पढेर मात्रै थाहा हुने कुरा भयो, तर 46 यताको आन्दोलनहरू त धेरै अर्थमा सहभागी भइएको, नजिकबाट हामीले हेरेको आन्दोलनहरू हो होइन। 46को आन्दोलन भयो, 62 63को आन्दोलन भयो, त्यसपछि मधेसमा 63को आन्दोलन भयो, 64को आन्दोलन भयो र 72को आन्दोलन भयो। यति आन्दोलनलाई त अत्यन्त नजिकबाट म स्वयंले पनि हेरेको र यस आन्दोलनपछि भएको निर्वाचनहरूलाई पनि क्लोजली वाच गरेको, त्यसपछिको सत्ताको राजनीतिमा को कस्ता मानिसहरू जान्छन् र को कस्ता मानिसहरू त्यसमा छुट्दा रहेछन्, ती कुराहरू पनि हेर्दाखेरि तपाईँले एउटा प्याटर्न के देख्नुहुन्छ भने जो सोझा साझा मानिसहरू हुन्छन्, जसले इमोसनल कुरा बढी गर्छन्, मूल्य मान्यताका कुरा बढी गर्छन्, ती मानिसहरूको आन्दोलनको राजनीतिमा तिनको महत्त्व तपाईँ देख्नुहुन्छ। अगाडि चाहिँ नि त्यस्ता मान्छेहरूलाई सबैले अगाडि लगाउने, उहाँको भाषण सुन्ने, उहाँको लेख लेख्न लगाउने अथवा उहाँको कुराहरू सुन्ने, कुनै गोष्ठी भयो भने त्यस्तो खालको मान्छेलाई बोलाउने, आमसभामा त्यस्तो मान्छेलाई बोल्न दिने, एकदम भ्यालुको कुरा गर्ने, मूल्य मान्यताको कुरा गर्ने,
त्यो के उहाँहरूकोमा अलि समर्पण भाव पनि बढी हुन्छ भनेर
त्यो मतलब लोभ लालच कम भएको र अलिकति चाहिँ मूल्य मान्यतामा बढी आफ्नो जीवन पद्धति ढालेका मानिसहरू, ज्ञान गुणका कुरा गर्ने, यो चाहिँ नि कुरा गर्ने चाहिँ नि आन्दोलनमा त्यस्ता मानिसहरू हुने, नेतृत्व त पार्टीले गरेको हुन्छ तर त्यसको पछाडि का चेहराहरू, अनि यता लाग्ने चाहिने आन्दोलनको जुलुसमा लाग्ने, शहीद हुने तपाईँ एकदम सोझा साझा मानिसहरू देख्नु। तपाईँ नेपालको आन्दोलनमा अपवाद बाहेक शीर्ष नेताहरूको परिवार वा जिल्ला तहका नेताहरूको परिवार वा अलिकति चल्ता पूर्जा नेताहरूको परिवारको मानिसहरू शहीद भएको तपाईँ कम पाउनुहुन्छ कि एकदम सोझा सोझा मानिसहरू मात्रै शहीद हुने हो कि होइन?
किन होला
किनभने तिनीहरूले तिनटै यो आन्दोलनको तिनवटा जुन राजनीतिको जुन तिनवटा फर्म छ यसलाई बडो नजिकबाट हेरेको हुन्छ र रणनीति बनाएका हुन्छन् कि आन्दोलन त घोषणा गर्ने, तर कुन जुलुसमा जाने, जुलुसमा जाँदाखेरि कहाँनिर बस्ने, कसलाई अगाडि बढाउने भन्ने रणनीतिहरू बनाएको हुन्छ कि तिनीहरू।
बुझेका हुन्छन्। ए
त्यसैले प्रायः तपाईँ के देख्नुहुन्छ भने मैले त त्यसरी नै देखेको छु होइन, तपाईँ आन्दोलनको बेलामा एकदम क्रान्तिकारी नाम कहलिएका नेताहरू निर्वाचनमा तपाईँ प्रायः हारेको पाउनुहुन्छ, अनि सत्तामा तिनीहरू कहीँ पनि हुँदैन र सत्तामा जसको रजगज स्थापित हुन्छ सत्ताको राजनीतिमा, ती मानिसहरूको तपाईँले ब्याक ट्र्याक हेर्दै जानुभयो भने आन्दोलनको राजनीतिमा ती खालका मानिसहरू थोरै मात्रै तपाईँ आन्दोलनमा सहभागी भएको पाउनुहुन्छ कि होइन।
नेताहरू मर्दैनन् होइन,
सो यो आन्दोलनको राजनीतिमा सोझा सोझा मान्छेलाई हुल्ने, त्यहाँबाट निस्केपछि निर्वाचनको राजनीतिमा पैसावालहरू र अलिकति भोटलाई पोलराइज गर्ने जुन क्षमता भएका हुन्छन् मानिसहरू, किनभने भोटलाई पोलराइज गर्न सक्नु पर्यो, आफूमा कन्सोलिडेट गर्न सक्नु पर्यो। भोटको राजनीतिको त मूल उद्देश्य त्यो हो कि त आफू भोट ल्याउने कि त आफ्नो प्रतिपक्षीको भोटलाई टुक्रा गरिदिने, विभाजित गरिदिने, त्यो पनि त्यो एउटा रणनीति हो नि त होइन। सो यो कुरामा अलिकति भोटलाई कन्सोलिडेट गर्न सक्यो भने एक खालको मान्छे चुनाव जित्ने, नभए पैसाको भरमा चुनाव जित्ने, त्यो कन्टेक्स्चुअल हुन्छ। जस्तो कि आन्दोलनको इमिडिएट पछि हुने चुनावमा तपाईँले एक खालको मान्छे चुनाव जितेको पाउनुहुन्छ भने त्यसको नेक्स्ट इलेक्सन जुन हुन्छ त्यसमा अर्को खालको चुनाव जित्छन् मान्छेहरू। अहिले नै हेर्नुहोस्, 62 63 पछि 64 सालमा चुनाव हुँदाखेरि एक खालका मानिसहरू चुनाव जितेका थिए। त्यति बेलाका शक्तिशाली पार्टी चाहिँ नि माओवादी भएको थियो, एक खालका मान्छे चुनाव जितेका थिए। तर त्यही पार्टीको 70को निर्वाचनमा चाहिँ नि त्यो खालका मानिसहरू चुनाव अनुहार चेन्ज भयो।
त्यही पार्टीमा पनि अनुहार चेन्ज भयो।
अब काङ्ग्रेस एमालेको त कुरै नगरौँ, त्यो त 46 पछि नै देखिसक्यो। मधेसमा पनि 63 र 64को आन्दोलनपछि एक खालका मानिसहरू 64को संविधान सभामा पुगे।
तर त्यसपछि त्यसको अनुहार फेरिँदै गयो। किनभने त्यो भोटभन्दा पहिला, निर्वाचनभन्दा पहिला जुन आन्दोलन भएको हुन्छ त्यसले एउटा कन्टेक्स्ट बनाइदिन्छ निर्वाचनको, होइन? त्यसमा एउटा खालको हुन्छ। तर सत्तामा गएपछि तपाईँ के देख्नुहुन्छ भने एकदम टाठो बाठो, स्मार्ट र बजारसँग नजिक भएको, व्यापारीहरूसँग नजिक भएको, शक्ति केन्द्रहरूसँग नजिक भएका मानिसहरू चाहिँ सत्तामा पुग्ने वा पुगेपछि चाहिँ नि त्यो आन्दोलन गरेका मानिसहरू त्योसँग फेरि भेटघाट कम हुने उसको, र एकदम नयाँ खालका पात्रहरू उसको वरिपरि हुने र उसको त्यसपछिको गतिविधिहरू चाहिँ नि एकदम शङ्कास्पद हुँदै जाने, होइन? सो यो चाहिँ नि मैले यो चारवटा 47 यताको निरन्तर मैले नजिकबाट टाढाबाट आन्दोलनमा लागेर निर्वाचनमा लागेर हेरेको हुनाले मैले चाहिँ यो चाहिँ तपाईँले के भनेको भने आन्दोलनको राजनीति, निर्वाचनको राजनीति र सत्ताको राजनीतिमा एउटा प्याटर्न तपाईँ देख्नुहुन्छ। टाठो बाठो मान्छेहरू आन्दोलनमा कम, सोझा साझा मान्छेहरू आन्दोलनमा बढी, निर्वाचन र सत्ताको राजनीतिमा कम। यो चाहिँ प्याटर्न चाहिँ देखिन्छ, होइन? यो जुनै आन्दोलनमा पनि हो, तपाईँको अब 46 पछि नै पनि देखियो, 64 पछि पनि देखियो र मधेसमा त झनै बढी मैले देखेको छु यो कुरा।
त्यसैले गर्दा आन्दोलनपछि आन्दोलनको बेला जुन सपना हुन्छ त्यो सपना अथवा त्यो योजना अथवा प्रतिबद्धता होइन धेरै हदसम्म पुरा हुँदैन नि त पछि गएर जब सत्तामा गएपछि। यसको पनि त त्यो अन्तर सम्बन्ध त होला नि त होइन?
यसमा कस्तो लाग्छ भने आन्दोलन हुन्छ किन, आन्दोलनपछि के हुन्छ, यो दुईवटा कुरा भयो नि त। नेपालमा जति पनि आन्दोलन भएको छ, राजनीतिक आन्दोलन अथवा सामाजिक आन्दोलनहरू, त्यो सबै आन्दोलनको मूल एजेन्डा चाहिँ नि राज्यलाई करेक्ट गर्ने नै हो। समाज थियो, समाजमा समस्याहरू भए, समाजसँगै बजार थिए, बजार र समाजको बिचमा सम्बन्ध बिग्रियो होला अथवा त्यहाँ समस्याहरू देखा परे होला। यो दुईटालाई व्यवस्थित गर्नको लागि, ठिक ठाउँमा ल्याउनको लागि राज्यको कल्पना गरे हो। राज्य र राज्यको समाजसँग, राज्यको बजारसँग एक खालको कन्ट्र्याक्ट भयो। हामी कर तिर्नुपर्छ राज्यलाई सञ्चालनको लागि, जनताले, बजारले पनि कर तिर्नुपर्छ।
जनताले।
राज्यको काम सुरक्षा दिने पनि हो, नियमन गर्ने पनि हो, होइन? अब यो राज्य चाहिने समाजलाई सेवा गर्न बनेको संरचना सेवा गर्यो कि शोषण गर्यो भन्ने प्रश्न हो नि त। यदि यो शोषणकारी भयो भने यसको विरुद्धमा समाजमा आन्दोलन हुने हो, होइन? हामी पनि त्यही भनेका हौँ नि त। राणा शासनमा के भयो? शोषणकारी भयो, राणा शासन फाल्नुपर्छ, नयाँ खालको राज्य बनाउनुपर्छ, प्रजातान्त्रिक व्यवस्था ल्याउनुपर्छ भन्यो, ल्यायौँ। फेरि पञ्चायत आयो, पञ्चायत शोषणकारी भयो, दमनकारी भयो, यसलाई फालेर हामी प्रजातान्त्रिक व्यवस्थाको पुनर्स्थापना गऱ्यौँ, होइन? सो जति पनि आन्दोलन हुन्छ त्यो राज्यलाई करेक्ट गर्नको लागि त्यसमा अनेक खालका करेक्सनहरूको कुरा हुन्छ। नेपाली राज्यको समस्या आफ्नै खालको छ, त्यसमा पनि हामी कुरा गरौँला। तर यसमा तपाईँको अहिलेको प्रश्नको मूल जुन यसको जुन आत्मा छ त्यो के हो भने यो आन्दोलनबाट राजनीति अगाडि बढेर सत्तामा पुगेपछि यो किन ठिक ठाउँमा रहँदैन भन्ने हो। यो नै नेपाली राजनीतिको, नेपाली समाजको आजसम्मको समस्या रह्यो कि राज्यलाई सच्याउनको लागि आन्दोलन गर्ने, आन्दोलनलाई एउटा उचाइमा पुर्याउने, त्यसपछि एउटा सफलता प्राप्त गरेको भन्ने वा महसुस गर्ने र त्यसपछि चाहिने राज्यमा जाने, राज्य हाँक्नको लागि, त्यसपछि राज्य जस्तो भइदिने, राज्यलाई परिवर्तन गर्न जाने अनि राज्य जस्तो भइदिने।
त्यसरी हेर्दा त हाम्रो राज्य अथवा राज्य संरचना अथवा राज्यको प्रवृत्ति अथवा यहाँको स्टेक होल्डर्सहरू अथवा स्थायी संस्था पनि जे भन्नुहुन्छ तपाईँ होइन, एकदमै शक्तिशाली रहेछ नि त, जसले चाहिँ एकदम ठुल्ठुलो आन्दोलनकारी क्रान्तिकारी भनिएको शक्ति, व्यक्ति, नेता सबैलाई पनि खाइदिन सक्ने होइन, कोअप्ट गर्न सक्ने क्षमता राख्दो रहेछ है। त्यसरी पनि बुझ्दा हुन्छ यसलाई।
हेर्दाखेरि त 2007 सालयताको त हामी त्यसरी नै हेर्छौँ। राज्यलाई परिवर्तन गर्नको लागि ठुलो सङ्घर्ष गर्ने, राज्यमा पुग्ने कुनै माध्यमबाट, कोही इलेक्सनबाट, कोही सेलेक्सनबाट, कोही इक्जामिनेसनबाट पुग्दो होला, पुगिरहेछन्। तर त्यहाँ पुगेपछि त धेरै ठुलो परिवर्तन गर्न सकेको छैन नि त, होइन?
तर अर्को एङ्गलबाट हेर्ने हो भने तपाईँले 2007 सालदेखि नै यसो हेर्दा नेपाल राजनीतिक अस्थिरतामा पनि धेरै गयो, धेरै खालको परिवर्तन, धेरै खालको संविधान होइन हामीले अवलम्बन गऱ्यौँ नि त, अपनायौँ होइन, आन्दोलन पनि भयो।
संरचनागत खालको परिवर्तनहरू पनि होइन, नेपाल हिजो भनौँ न राणा शासन अर्कै कल्पनै गर्न नसक्ने डेमोक्रेसीमा आयो, त्यो पछि पनि एउटा निर्दलीय शासन व्यवस्था पञ्चायतमा थियो, त्यसलाई हुँदैन भनेर मल्टिपार्टीमा गयो, त्यसबाट पनि हुँदैन गणतन्त्रमा पनि गयो होइन, संवैधानिक राजतन्त्रको पनि अभ्यास भयो बिचमा, सङ्घीयताको भयो एकात्मकबाट, धर्मनिरपेक्षतामा गयो होइन, धार्मिक राज्यबाट ठुल्ठुलो उथलपुथल ठुल्ठुलो चेन्ज त फेरि भएको छ नि त एक ढङ्गले संरचनागत हिसाबले हेर्ने हो भने त त्यो त नभएको त फेरि होइन नि त होइन।
एकदम महत्त्वपूर्ण कुरो गर्नुभयो कि नेपाली राज्यमा समस्या के के हुन् र के के परिवर्तन भए, के के समाधानहरू भए र के बाँकी छन्।
तपाईँलाई के लाग्छ?
मलाई के लाग्छ भने नेपाली राज्यको मूल त दुई खालको समस्या थियो, छ। एउटा यो राज्यको संरचनामा समस्या थियो, यसको बनोटमा समस्या थियो लामो समयदेखि। अब कसरी बन्यो के बन्यो त्यतातिर नजाउँ, तर यो अत्यन्त एकात्मक र केन्द्रीकृत संरचना थियो नेपाली राज्यको, हैन। अब त्यसको चाहिने राज्यको अरू निर्वाचन प्रणालीको बारेमा अथवा राज्यको शासन गर्ने प्रणालीको बारेमा पनि कुराहरू त छ, तर यसको दुईटा मूल समस्या चाहिँ नि यसको संरचना अत्यन्त केन्द्रीकृत र एकात्मक थियो। अर्को चाहिने यो अत्यन्त असमावेशी थियो संरचनागत रूपमा। एउटा मात्रै समुदायका निश्चित जातका निश्चित लिङ्गका मानिसहरू मात्रै यसमा जताततै देखिन्थे। यो भयो संरचनागत समस्या। तर नेपाली राज्यको अर्को जुन समस्या छ त्यसलाई म चाहिँ व्यक्तिगत रूपमा फङ्सनल प्रब्लम भन्छु, उसको काम गर्ने तौर तरिकामा
स्ट्रक्चरल एउटा भयो, एउटा फङ्सनल हो।
अर्को फङ्सनल, होइन।
ओके,
त्यो फङ्सनल प्रब्लम भनेको नेपाली राज्य के भने यो जुनसुकै प्रधानमन्त्री भए पनि, जुनसुकै पार्टीको सरकार बने पनि,
अथवा जुनसुकै खालको संरचना भए पनि
जुनसुकै खालको प्रणालीमा जुनसुकै संरचना भए पनि यो राज्य अत्यन्त भ्रष्ट राज्य हो र अत्यन्त अदक्ष राज्य हो, करप्ट एन्ड इन्कम्पिटेन्सी भएको, इनइफिसियन्ट भएको स्टेट के। यसले दुई चार कुनै पनि सरकार आउँदाखेरि 2-4-6 महिनामा एउटा ठुलो ठुलो स्क्यान्डल त तपाईँ पाइहाल्नु, सुनिहाल्नुहुन्छ। त्यो यो ऊ पार्टीको कुरा भएन, यो ऊ समुदायको पनि कुरा भएन, यो ऊ जातको पनि कुरा भएन। यो राज्यको संरचनामा जोसुकै मान्छे पुगोस् उसको एक वर्षभित्र त दुई चारवटा उसको ठुला ठुला भ्रष्टाचारका चलखेलका घटनाहरू सार्वजनिक हुने नै हुन्, हैन। अर्को चाहिने त्यो भएर पनि काम भइदिए हुन्थ्यो, तर हामी के देखिरहेछौँ भने कुनै पनि काम समयमा नहुने। राज्यले जुन सेवा सुविधा दिने, सेवा प्रदान गर्ने जुन तौर तरिका छ, धेरैजसो नेपालमा अहिले चाहिँ विकास निर्माणको कुरा हामी गर्छौँ कि ठिक छ, एउटा हाइड्रो पावर प्रोजेक्ट बनाउने कुरा हो, एउटा रोड बनाउने कुरा भयो, त 2 वर्षको लागि इस्टिमेट गर्यो, दुईको ठाउँमा तपाईँ 2.5 वर्षमा गर्नुहोस्, 3 वर्षमा गर्नुहोस्, तर दुईको ठाउँमा 5 वर्ष 7 वर्ष लाग्छ, त्यो पैसा पनि दिनदिनै बढ्छ।
र पैसा पनि त्यति नै बढ्छ।
सो नेपाली स्टेटको यो जुन क्यारेक्टर छ नि, करप्सनको र इनएफिसियन्सीको, यो दुईटा चाहिँ नि फङ्सनल प्रब्लम हो जस्तो लाग्छ कि। त अहिलेसम्म तपाईँले जुन कुरा भन्नुभयो 2007 सालदेखि 2072 सालसम्म जे जति राजनीतिक आन्दोलनहरू भए ती सबै स्ट्रक्चरल प्रब्लमहरू सल्भ गर्नको लागि भएका
ए संरचनागत जो समस्याहरू अथवा जे व्यवधान थिए भनेर मान्यता थियो त्यसलाई परिवर्तन गर्नको निम्ति भयो होइन, संरचनागत परिवर्तनलाई,
हो। राजनीतिक प्रणाली परिवर्तन गर्नु पर्यो, एकात्मकबाट बहुदलमा जानु पर्यो भने होला, अर्को बनाउनु पर्यो, त्यसैको लागि बनाउने त हो नि।
अथवा यो संविधान भएन अर्को बनाउनु पर्यो।
संविधान त के हो र, होइन? जस्तो खालको के हो भन्दाखेरि त्यो मैले हल्का रूपमा भने होइन कि यसको मूल उद्देश्य के भने जे राज्य कसरी चल्ने भन्ने कुराको कानुनहरूको दस्तावेज नै हो, प्रमुख दस्तावेज नै हो, होइन? त्यसैले अब पञ्चायत भएन, एकात्मक भयो, बहुदलीय भएन, दलहरूमाथि प्रतिबन्ध लाग्यो भनेर आन्दोलन भयो, बहुदल आयो। बहुदल मात्रैले पुग्दैन, यहाँ चाहिँ नि अब सङ्घीयता चाहिन्छ भनेर अर्को आन्दोलन भयो। निर्वाचन प्रणाली संशोधन गर्नुपर्छ भने त्यो आन्दोलनको अर्को एजेन्डा बन्यो। राज्य असमावेशी भयो भने त्यसको त्यो भयो। त्यो यी सब कुराहरू त भए, तर ती सबै कुराहरू संरचनागत परिवर्तनको लागि मात्रै भए कि होइन। यसको कार्यशैली परिवर्तन हुनुपर्छ, जनताले पाउने सेवा सुविधामा आमूल परिवर्तन आउनुपर्छ भन्ने कुरामा खासै आन्दोलन भएको जस्तो मलाई लागेको छैन, होइन। यो चाहिँ नेपालको
यो जुन तपाईँले अघि भनिराख्नु भएको छ नि, स्ट्रक्चरल प्रब्लमलाई एक हदसम्म सल्भ गर्ने संरचनागत परिवर्तनहरू गर्ने कामहरू भइरहेछ होइन। तर जुन फङ्सनल प्रब्लम छ, फङ्सनल प्रब्लम जुन डे टु डे मान्छे आम जनताले भोग्नुपर्ने समस्या छ, एउटा सरकारी अड्डामा जाँदाखेरि जुन शास्ति भोग्नुपर्छ होइन, अथवा एउटा तपाईँले अघि उल्लेख गरे जस्तो एउटा 2 वर्षको प्रोजेक्ट 5 वर्ष 7 वर्ष 8 वर्ष तन्केर जान्छ, त्यति नै रकम बजेट खर्च हुन्छ, त्यति नै करप्सन जोडिन्छ त्यहाँ होइन, स्क्यान्डल्सहरू हुन्छ।
त्यो अवस्था जुन छ मान्छेले भोग्ने अथवा मान्छेले यसलाई चित्त नबुझ्ने, असन्तुष्टि हुने, आक्रोश निम्त्याउने कारणहरू त यी पनि हुन् नि त होइन? किन यस्तो हुन्छ होला? के हो यसको क्यारेक्टर, के के कारणले हुन्छ होला? अब यो तपाईँसँग जवाब छ कि छैन मलाई थाहा छैन, यो सोसियोलोजिस्टहरूले दिनुपर्ने जवाब हो कि अथवा राम्रै शोध हुनुपर्ने हो कि, तर एउटा अब्जर्भरको रूपमा तपाईँलाई के लाग्छ?
तपाईँले जुन अघिमा तपाईँको प्रश्नको जवाफ दिने सिलसिलामा मैले यो सब कुरा भने कि तपाईँले के भन्नु, कति बलियो रहेछ यहाँको स्थायी सत्ता भनेको हो।
हो, त्यो हिसाबले हेर्दा त
मलाई के लाग्छ भने सबभन्दा जड कुरा त्यो हो कि यो केही हुन नसक्ने, गर्न नसक्ने, यत्र ठुला ठुला क्रान्तिको कुरा गर्ने, फेरि राजनीति शक्ति, राजनीति नेताहरूको, दलहरूको इमान्दारितामा सङ्घर्षको उहाँहरूको जुन चाहना छ, त्यसको योगदान छ, त्यसलाई फेरि अन्डरमाइन गर्न मिल्दैन कि, किनभने हजारौँ मानिस शहादत दिएका छन्। नेताहरू जो राजनीतिमा लागे, आन्दोलनको राजनीति गरे, त्यति बेला चाहिँ नि कोही बढी कोही कम, तर रिस्क त लिएकै हो होइन। त यी सबै कुरा गरेर जब राज्यमा पुग्नुहुन्छ उहाँहरू, त राज्यले उहाँहरूलाई चेन्ज गरिदिन्छन्। उहाँ राज्यलाई परिवर्तन गर्नको लागि त्यहाँ पुग्ने, राज्यको संरचनाले उहाँलाई चेन्ज गरिदिँदो रहेछ।
अथवा उहाँहरू आफै न्यू एलिट बन्नलाई पनि एकदम तयार हुने हो कि?
हो, मलाई लाग्छ नेपाली राजनीतिमा यहाँनिर ग्याप छ कि तपाईँ आन्दोलन गर्नलाई त पोख्त हुनुभयो, निर्वाचन जित्नलाई पनि पोख्त हुनुभयो, तर तपाईँ सत्ता सञ्चालन गर्नको लागि तपाईँको योग्यतामा कतै न कतै समस्या छ।
ए,
यो कुरा चाहिँ नि म फेरि त्यतिकै मात्र भन्न खोजेको होइन।
सबै दलमा, प्राय सबै नेतामा
यो चाहिँ नि अब अनुभवले गर्दाखेरि जो अलि पुराना दल छन् तिनी अनुभवबाट सिकेको हुनुपर्ने हो, तर सिक्नुपर्ने जुन कुरा त्यतातिर अलिक कम सिकाइ भयो, नसिक्नुपर्ने कुरा अलि बढी सिकेको देखियो, गर्न नहुने काम अलि बढी गरेको देखियो पुराना नेताहरूबाट। नयाँ नेताहरू जुन हुन्छन्, जस्तो 63 पछि मधेसका दलहरू, मधेसवादी दलहरूको युवा नेताहरू पनि चुनाव जितेर सत्तामा पुगे, कोही स्थानीय तहमा पुगेका छन्, कोही प्रदेशमा पुगेका छन्, कोही सङ्घमै पुगेका छन्।
हजुर,
उहाँहरूको पनि हेर्दाखेरि चाहिँ उहाँहरूमा यो क्षमताको चाहिँ निकै नै अभाव देखियो कि यो कसरी यो स्टेटले काम कसरी गर्दो रहेछ र म नेता भएर आएको छु भन्ने यसलाई म कसरी, यसमा कसरी इन्टरभेन गर्छु, यसलाई कसरी आम मानिसको जनजीवनलाई सुविधा थप्ने प्रकारले यसलाई चेन्ज गर्ने, त्यो ज्ञानको र त्यो क्षमताको चाहिने निकै नै अभाव देखिन्छ नेपालमा।
सबैमा अभाव हुनु त एउटा फेरि ताजुबको कुरा हो नि त होइन? त्यसले त हाम्रो कता कता सामाजिक सांस्कृतिक संरचना होइन, हाम्रो त्यो पृष्ठभूमिलाई पनि त दर्शाउँछ होला नि त।
होइन, मैले भन्न खोजेको यसमा के छ भने सबैलाई अभाव होइन कि जो अनुभवी भए तिनलाई थाहा नभएको होइन,
ए, उनीहरूको नियतमै समस्या भयो।
तर उनीहरूको केही कुराहरू राम्रो पनि गरेका छन्, तर जुन रूपमा हुनुपर्ने, जस्तो कि नेपाली काङ्ग्रेस र नेकपा एमालेका लामो समयदेखि नेताहरू सरकारमा हुनुहुन्छ नि, 2046 पछि त हामी देखिरहेछौँ। त हामी 2046देखि 2063सम्मको यदि हामीले नेपाली राज्यको काम गर्ने तौर तरिका हामीले हेऱ्यौँ भने सायद उहाँहरूको निर्वाचन क्षेत्र भएको ठाउँहरूमा चाहिँ नि केही परिवर्तनहरू भयो होला, विकास निर्माणहरू भयो होला, तर त्यसमा पनि जो उहाँको पार्टीमा अलिकति कमजोर तबकाका कार्यकर्ताहरू नेताहरू थिए तिनको क्षेत्रमा तपाईँले विकास देख्नुहुन्न होइन। सो यो कस्तो भयो भने एकदम यसमा सामाजिक र भौगोलिक विविधता तपाईँले पाउनुहुन्छ स्टेटको एफिसियन्सीमा। जस्तो अहिले मध्य पहाडी भूभागमा तपाईँ जानुभयो भने त्यहाँनिर राज्यले काम गरेको तौर तरिकामा तपाईँ सकारात्मक प्रकारको चाहिने परिवर्तनहरू तपाईँ देख्नुहुन्छ। त्यहाँको स्थानीय पालिकाहरूले काम गर्दाखेरि त्यहाँनिर सेवा सुविधा दिँदाखेरि त्यहाँको चाहिने तपाईँको काम कुरोहरू तपाईँ दक्षिणमा जानुहोस् वा तपाईँ उत्तरमा जानुहोस् तपाईँ फरक पाउनुहुन्छ।
तर त्यहीँको पनि एउटा रिपोर्ट पढिरहेको थिएँ मैले रिसेन्टली, एउटा तथ्य सहितको आएको, मध्य पहाडी राजमार्ग विकासको लागि पुऱ्याइयो होइन, तर त्यो जब सडक पुऱ्याएपछि सबै मान्छे चाहिँ फेरि तराईमा बसाइसराई गरे होइन, धेरै बसाइसराई हुने क्रम अझै बढ्यो, त्यो पनि एउटा ट्रेन्ड रहेछ।
जनता सबै माइग्रेट भयो। हो हो
खैर, यो सबै हामीले कुरा गरिरहेको त नि तुलाजी, अब तपाईँ लेख लेख्नुहुन्छ, सार्वजनिक वृत्तमा बोल्नुहुन्छ होइन, र कहिलेकाहीँ एडभोकेसी पनि गर्नुहुन्छ। तपाईँको धेरैवटा रूप छ नि त एक ढङ्गले। तपाईँ इन्जिनियरिङ गर्नुभयो, इन्जिनियर हुनुहुन्छ, पत्रकारिता पनि गर्नुभयो थोरै थोरै छोटो समयलाई होइन, अनि एक्टिभिजममा पनि लाग्नुभयो, राजनीतिमा नि प्रत्यक्ष लाग्नुभयो, पहिले विद्यार्थी राजनीतिमा नि हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर।
यो ढङ्गले हेर्दाखेरि किन तपाईँ अहिले जे भनिराख्नु भएको छ, तपाईँको दृष्टिकोण जसरी बनाएको छ, त्यसको पछाडि त तपाईँको हुर्काई, बढाइ, पढाइ होइन, सङ्गत, तपाईँको सामाजिक परिवेशले निर्धारण गरेको हुन्छ नि। तपाईँको आफ्नो बारेमा बताइदिनु न। जस्तो मलाई थाहा छ तपाईँ सप्तरीमा जन्मनुभयो, हुर्कनुभयो होइन, त्यो एउटा देहातको गाउँमा, त्यहाँबाट काठमाडौँमा आएर जनकपुर हुँदै काठमाडौँ आउँदाखेरिको यो अन्तरहरू, बुझाइहरू, तपाईँको दृष्टिकोणहरू कसरी परिवर्तन हुँदै आयो, त्यहाँदेखि सुरु गरौँ न अलिकति।
व्यक्तिगत हुन्छ अब यसमा
थोरै।
तर यसको एउटा मलाई लाग्छ हाम्रो यो पोडकास्ट हेर्ने दर्शकहरूलाई पनि इन्ट्रेस्टिङ के हुन्छ, एउटा गाउँ देहातबाट आएको मान्छे, म देहात तराईको मधेसको गाउँबाट आएँ, कोही पहाडको गाउँबाट आउँछन्, कोही हिमालको गाउँबाट आउँछन्। गाउँ देहातबाट आएको मानिसहरूको लागि खास गरी सहरमा सबै कुरा नयाँ हुँदो रहेछ कि। सहरमा सबै कुरा नयाँ हुँदो रहेछ कि। र अर्को कुरा चाहिँ नि
जस्तै के हुँदो रहेछ तपाईँको बुवाई
अब जस्तो हेर्नुहोस्, हामी गाउँबाट यहाँ आउँदाखेरि नाइट बसमा चढेर आउँथ्यौँ सुरुमा 48 सालतिर। चिया पसलमा चिया खान गयो रत्नपार्कतिर, अनि पानी दुध र एउटा धागो हालेको कपमा दिन्थ्यो। धेरै बेरसम्म त यसैमा अलमलमा परेको थियो, यो के रहेछ होइन। अब यहाँ तराईको मान्छेलाई कति जाडो हुने भन्ने अनुमान नहुने, अनि कस्तो लुगा लाउने भन्ने ठेगान नहुने, त्यो क्यालकुलेट गर्न सक्नु पऱ्यो नि त होइन। अनि कुनै ठाउँमा जाँदाखेरि जुत्ता लाएर जानुपर्ने, अफिसहरूमा यहाँ जुत्ता लाउने चलन छ, तराईतिर चाहिँ जुत्ता लाउने कम चलन थियो त्यति बेला, अब अहिले त बढ्यो होला होइन। अब कोही आफ्नो मान्छे नभएपछि कसरी कुरा गर्ने, कहाँनिर यो सब यो सहरसँगको सङ्घर्ष जुन हुन्छ, खानपिन, लबाई खबाई, कुराकानी गराई, अनि फेरि तपाईँको स्ट्रगल केमा हुन्छ भने कुनै आम्दानीको स्रोत खोज्ने सवालमा, यो सबको लामो इतिहास होइन। तर यो सब त सबैले गरिराखेका हुन्छन्। हेर्नुहोस्, काठमाडौँमा एउटा कुनै पहाडको गाउँबाट आउने विद्यार्थीले पनि उस्तै खालको सङ्घर्ष गरेको हुन्छ, तराईको एउटा गाउँबाट आएको मानिस पनि उस्तै खालको सङ्घर्ष गरेको हुन्छ। सङ्घर्षको रूपहरू फरक हुनसक्छ, लुगा लवाइदेखि लिएर बोलीबानीमा अलिकति भाषा फरक हुँदो होला, तर खास फरक के हो भने कि मधेसबाट आएको मान्छे र पहाडको गाउँबाट आएको मान्छे काठमाडौँमा, खास गरी काठमाडौँमा उसले सङ्घर्ष मात्रै गर्नु परिराखेको हुन्छ, उसले विभेद पनि खप्नु परिराखेको हुन्छ कि। म गाउँबाट आउँदाखेरि मलाई काठमाडौँमा मधेसी धोते काले भनेर गाली पनि खानु परेको थियो। आफ्नो बुवा आमा यहाँ ल्याउँदाखेरि उहाँहरूसँग पनि विभेद हुँदाखेरि त्यो डराएर वा तर्सेर वा चाहिँ सङ्घर्ष गरेर त्यसलाई पनि हेर्नु परेको थियो, आफ्नो जीवनयापन पनि गर्नु परेको थियो। तर पहाडबाट आउने मानिसहरूको लागि त्यो विभेदको चाहिँ यहाँ सामना गर्नु पर्दैन थियो। आजको मितिमा पनि अघि हामी कुरा गर्दै थियौँ नि कि नेपाली राज्यको काम गर्ने तौर तरिकामा, जस्तो कि मैले अरू ठाउँमा पनि भन्ने गरेको छु, जस्तो कि यहाँ त्रिपुरेश्वरमा पासपोर्टको लागि लाइन लाग्नु पर्थ्यो केही समय अगाडिसम्म, अहिले पनि भिडभाड हुन्छ। के फरक छ? एकजना पहाडको युवा र एकजना तराईको युवा सँगै लाइन लागेर त्यहाँ गएको छ भने, अथवा काठमाडौँ कुनै अफिसमा सँगै कुनै सेवा लिन गएको छ भने व्यथिति दुवैले महसुस गर्नुपर्छ, जुन झन्झटहरू छ। तर जब त्यो तपाईँ टेबलमा पुग्नुहुन्छ जहाँनिर सेवा पाइन्छ, त्यहाँनिर तपाईँको थरको कारण, तपाईँको भाषाको कारण, तपाईँको ठेगानाको कारण पहाडको मान्छेलाई सजिलो हुन्छ, मधेसको मान्छेलाई केही विभेदको महसुस हुन सक्छ। त्यहाँनिर एकजना यादव र एकजना पौडेल सँगसँगै लाइन लागेको छ भने र त्यो सेवा दिने ठाउँमा चाहिँ एकजना उपाध्याय कोही हुनुहुन्छ भने उहाँले पौडेलजीलाई चाहिँ पौडेलजीले पनि व्यथित महसुस गर्नु पर्यो, तर पौडेलजीसँग त्यो विभेद हुँदैन, तर त्यो यादवजीसँग त्यो विभेदको महसुस हुन्छ।
त्यहाँ त्यो अधिकारी, सरकारी अधिकृत चाहिँ यादव हुनुहुन्छ भने
हो, यादव पनि हुनसक्छ, यादव पनि हुनसक्छ। त्यसले विभेद घटाउने हो। त्यसले के गर्ने हो भने सबै अनुहार यदि सेवा दिने ठाउँमा भयो भने, प्रभावशाली सेवा दिने ठाउँमा भयो भने त्यसले सबैलाई आफ्नो राज्य हो, आफ्नो मानिसहरू पनि छन् भनेर महसुस गराउने हो। र यदि प्रत्यक्ष रूपमा विभेद खेप्नु परेको छैन भने, यदि मनोवैज्ञानिक त्रास मात्रै पनि छ भने त्यसबाट ऊ निदान पाउने हो। त्यो नेपाली राज्यमा नभएको हो नि त। त्यसैले मैले सुरुमा के भने नेपालको राज्यको जुन स्ट्रक्चरल प्रब्लम थियो, एउटा केन्द्रीकृत राज्य भयो, अर्को असमावेशी भयो। 63को आन्दोलनपछि, माओवादी जनयुद्ध र मधेसको आन्दोलनपछि केन्द्रीकृत राज्य संरचनालाई समाधान गर्नको लागि सङ्घीयताको कन्सेप्ट ल्याइयो, असमावेशी राज्य संरचनालाई समाधान गर्नको लागि समावेशीकरणको सिद्धान्त ल्याइयो। त्यो दुई ठाउँमा, एउटा राजनीतिमा, अर्को प्रशासनिक संरचना अङ्गहरूमा। त्यो यसले गर्दा नै के हुन्छ भने विभेदलाई घटाउँदै जाने हो।
पहिलेको भन्दा तपाईँलाई के महसुस हुन्छ? पहिलेको भन्दा विभेद काठमाडौँमा त्यो खालको विभेदहरू घटेको छ नि त त्यो।
होइन, डेफिनेटली हेर्नुहोस्, विभेद घटेको छ, काठमाडौँमै पनि व्यथिति बढेको छ।
जुन प्रकारको करको संरचनाहरू निर्माण गरिएको छ, जुन प्रकारले सेवा सुविधाहरू दिने सवालहरू छन्, त्यो काठमाडौँमै पनि आम मानिसको जनजीवन कष्टकर भएको छ, महँगाई झेल्नु परेको छ। तर काठमाडौँभन्दा बाहिर जानुभयो भने तपाईँको मध्य पहाडी भेगमा चाहिँ नि अलिकति सुविधा सम्पन्न देखिन्छ। तर तपाईँ तराईमा जानुभयो भने त्यहाँ पनि राज्यको संरचनामा परिवर्तन भए पनि व्यथिति बढेको तपाईँले पाउनुहुन्छ। कुनै एउटा आम मानिसको जनजीवनमा कुनै खास प्रकारको सुविधा चाहिँ थपेको तपाईँ पाउनुहुन्न राज्यबाट, होइन? जे जति दिएको छ त्योभन्दा बढी दोहन गरेको, जस्तो कि सामाजिक सुरक्षा भत्ता दिएको छ तर तपाईँको कर, जग्गाको कर बढाइदिएको छ, होइन? सो यो खालको कुराहरू चाहिँ नि तपाईँले पाउनुहुन्छ। त्यसैले नेपाली राज्यको त्यो काम गर्ने तौर तरिकामा गम्भीर समस्या छ भन्ने मेरो बुझाइ हो, त्यो मधेसमा पनि पहाडमा पनि। यसको दुईटा यसको चाहिँ भेरिएन्टहरू छन्। एउटा चाहिँ नि जहाँनिर आम मानिसहरू, आम नागरिकहरू जागरुक छन् त्यहाँनिर राज्य ठिक ठाउँमा आउँदो रहेछ। जहाँनिर आम नागरिकहरू अलिकति कम जागरुक छन् वा त्यसमा त्यो क्षमता छैन प्रश्न गर्ने भन्ने, त्यहाँनिर राज्य चाहिँ नि अलिकति कमजोर प्रदर्शन गर्दो रहेछ। यो भूगोलमा यदि यसलाई तपाईँले भूगोलको हिसाबले हेर्नुभयो भने मध्य पहाडी जुन भूभाग छ जहाँका मानिसहरू पुरानो समयदेखि राज्यसँग जोडिएका छन्, कोही न कोही उनका परिवारका मानिसहरू राज्यमा छन्, उसको भाषिक सहजता छ, नेपाली भाषा ऊ बोल्छ, उसले राज्यको संरचनाहरू बुझेको छ, कहाँनिर कम्प्लेन गर्नुपर्छ, कहाँनिर दाबी गर्नुपर्छ। त्यो ठाउँमा तपाईँले प्रदेशको संरचनाहरूले पनि, स्थानीय तहको संरचनाले पनि र सङ्घीय संरचनाहरूले पनि त्यहाँनिर बेटर पर्फर्म गरेको छ। किनभने मानिस जागरुक भए, आम मानिस जागरुक छन्। तर जहाँनिर आम मानिसहरू जागरुक छैनन् वा प्रश्न गर्ने क्षमता राख्दैन राज्यको अगाडि, नेताको अगाडि, कर्मचारीको अगाडि, त्यहाँनिर चाहिँ राज्यको जुन सेवा दिने तौर तरिका छ त्यो चाहिँ अलिकति कमजोर छ।
जस्तो मधेसकै कुरा गर्ने हो भने अब जस्तो खास गरी मधेसमा जुन मधेस सरकार छ होइन, त्यहाँ मधेस केन्द्रित दलहरूकै नेतृत्व छ नि, सरकारहरू चलाइरहेका छन्, यो लामै अभ्यास पनि भइसक्यो। त्यहाँ त प्रश्न गर्ने, प्रश्न अनि जुन समस्याहरू उठाउने त पहिलेभन्दा त सहज वातावरण भएको होला नि त, के छ त त्यहाँ चाहिँ केही अन्तर आएको छ त?
यो चाहिँ एउटा फेरि गजबको यसमा कुरा देखिन्छ कि के देखिन्छ भने कि मध्य पहाडी भूभागमा जे जति देख्छु म, जे जति समाचारहरूबाट थाहा हुन्छ अथवा कुनै अध्ययनको क्रममा, कुनै भ्रमणको क्रममा जाँदाखेरि र निर्वाचनको तथ्याङ्क म अलिकति बढी विश्लेषण गर्छु, त्यो सब कोणबाट हेर्दाखेरि यो बाहुन क्षेत्री समुदायको जातिको बाहुल्य भएको ठाउँमा पावर रिलेसन चेन्ज भएको छ समाजमा।
जस्तो
त्यो भनेको हिजो कुनै परिवारका मानिसहरू कुनै अत्यन्त शक्तिशाली अथवा राणा खलकका अथवा राजदरबारसँग नजिकका विगतका अञ्चलाधीश भएका अथवा आर्मीमा भएका मानिसहरूको परिवार, त्यससँग सम्बन्धित परिवारका मानिसहरू त्यहाँको शक्तिलाई होल्ड गर्थ्यो भने, राजनीतिक शक्तिलाई होल्ड गर्थ्यो भने आज त्यहाँ चेन्ज भएको छ। सायद मलाई लाग्छ त्यो धेरै धेरै खाले राजनीतिक आन्दोलनहरूबाट एकदम आम नागरिकको परिवारबाट पनि मानिसहरू त्यहाँ सत्तामा पुगेका छन्, मेयर भएका छन्, वडा अध्यक्ष भएका छन्, प्रदेशमा सांसद भएका छन्।
यो पहाडी क्षेत्रको कुरा गर्नुभएको?
मध्य पहाडीमा त्यहाँनिर चाहिँ त्यो पुरानो राणाकालमा भएका शक्तिशाली व्यक्तिहरू, पञ्चायतकालमा भएका शक्तिशाली व्यक्तिहरू त्यसपछि 46 पछि तपाईँले रिप्लेस भएको पाउनुहुन्छ। 46देखि 63सम्म भएका मानिसहरू 63 पछि रिप्लेस भएका पाउनुहुन्छ, आधा उधी वा त्योभन्दा बढी।
ए,
तर तपाईँ मधेसमा के पाउनुहुन्छ भने यो एउटा एकदम चेन्ज, एकदम नोट गर्नुपर्ने कुरा कि मधेसमा तपाईँले के देख्नुहुन्छ भने त्यहाँको समाजमा शक्ति सम्बन्ध खासै बदलिएन,
जुन पहाडमा बदलियो त्यो त्यहाँ बदलिन सकेका छैन,
त्यो त्यहाँ बदलिन सकेन। जस्तो कि जो पञ्चायतकालमा त्यहाँ शक्तिशाली मानिसहरू थिए, मोटामोटी ती मानिसहरू 2046 पछिका जुन 62सम्मको राजनीतिक शक्ति, राजनीतिक परिस्थिति थियो, त्यसमा आधा उधी मानिसहरू चाहिँ नि त्यसमा पनि आएर आफूलाई मेन्टेन गरे आफ्नो शक्ति। आधा उधी नयाँ मानिसहरू आए काङ्ग्रेस एमालेबाट। काङ्ग्रेस एमालेको 62-63 पछि मधेसमा नयाँ खालको परिस्थिति निर्माण भयो, नयाँ दलहरू आए।
नयाँ दलहरू आए,
त्यसपछि शक्ति संरचना परिवर्तन हुनुपर्ने, त्यहाँको जुन पावर रिलेसन छ समाजमा, जसले पावर होल्ड गरेर बसेको थियो ती मानिसहरू कमजोर हुनुपर्ने र नयाँ मानिसहरू आउनुपर्ने समाजमा, त्यो चाहिँ नि कम देखियो। त्यस्तो त्यो किन भयो भन्दाखेरि पञ्चायतमा भएका मानिसहरू काङ्ग्रेस एमालेको पालामा पार्टी परिवर्तन गरेर पावर मेन्टेन गरे आफूमा, र कङ्ग्रेस एमालेको शासनकाल भएको जुन 46देखि 62 63मा मधेस आन्दोलन त भयो, तर त्यहाँनिर शक्ति संरचना बदलिनुभन्दा पनि ती नेताहरूले दल परिवर्तन गरेर शक्तिलाई मेन्टेन गरेर राखे के, आफ्नो पार्टी परिवर्तन गरे, तर तपाईँको त्यो पावरमा होल्ड चाहिने, सोसाइटीमा होल्ड चाहिने मेन्टेन राखे।
आफ्नो स्वरूप परिवर्तन गरे पार्टी।
तपाईँ यो र ऊको कुरा होइन, तपाईँ एकदम तपाईँ महोत्तरीमा देख्न सक्नुहुन्छ, तपाईँ सप्तरीमा देख्न सक्नुहुन्छ, तपाईँ रौतहटमा देख्न सक्नुहुन्छ। त्यो पावर रिलेसन समाजमा चेन्ज नभइसकेपछि राज्यको काम गर्ने तौर तरिका पनि परिवर्तन हुँदो रहेछ।
किन मधेसमा हुन सकेन होला त, पहाडमा भयो?
होइन, यो चाहिँ नि मधेसमा क्रिटिकल मासको अभाव हो। र मधेसको राजनीतिको प्राथमिकतामा के भयो भने सामुदायिक रूपमा भएको विभेदहरूलाई केन्द्रमा राख्यो उसले आफ्नो राजनीतिक एजेन्डा। मधेसीलाई हामीलाई पहिचानको आधारमा भेदभाव गर्यो, हामीलाई गाली गर्यो भन्ने उसको राजनीतिक एजेन्डा मूल एजेन्डा बन्न पुग्यो कि पहिचानको राजनीति। राजनीतिमा प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा, समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा उसको मूल राजनीतिक एजेन्डा बन्यो। राज्यमा समावेशी हुनुपर्छ भन्ने कुरा मूल एजेन्डा बन्यो। तपाईँले यो तिनटै कुरा हेर्नुभयो भने काठमाडौँको सत्तासँगको बार्गेनको विषय हो कि। त्यसैले काठमाडौँ र मधेसको बिचको रिलेसनमा परिवर्तन हुनुपर्छ भन्ने कुरा मूल एजेन्डा बन्यो मधेस आन्दोलनको, र त्यसको धेरै हदसम्म सकारात्मक प्रतिफल हामीले पायौँ। आज काठमाडौँ र मधेसको बिचको जुन भर्टिकल रिलेसन थियो त्यसमा त धेरै परिवर्तन भएको छ।
तर त्यसको राजनीतिक नेतृत्वको हिसाबले हेर्दाखेरि चाहिँ त्यसको लाभ चाहिँ त्यही पुरानै वर्गले नै लियो होइन, जो राजनीतिको शीर्षमा थिए।
सामुदायिक रूपमा मधेसी समुदायले त्यसको लाभ लियो, तर मधेसभित्र कसले लाभ लियो भन्दाखेरि जो हिजो सत्तामा थिए तिनीहरूले लाभ लिए। सो म यसलाई यसरी भन्छु कि मधेस र काठमाडौँको बिचको भर्टिकल रिलेसनमा धेरै परिवर्तन भयो, तर मधेसभित्रको होरिजेन्टल रिलेसनमा परिवर्तन भएन।
ए
मधेसमा हिजो जो शक्तिशाली थिए 62-63 पछि पनि धेरै हदसम्म त्यही परिवार, त्यही व्यक्तिहरू, त्यही खालका व्यक्तिहरूकै होल्डमा पावर रह्यो, त्यहाँको स्थानीय पावर। जस्तो त्यसको पनि एकदम स्पष्ट रूपमा म भनौँ, जस्तो आज मधेस प्रदेशभित्र 136वटा पालिका छ होइन, 136वटा पालिका छ।
जस्तो
त तपाईँले के देख्नुहुन्छ भने ती पालिकाहरूमा मधेसभित्र पनि तपाईँले तिनवटा मधेस देख्नुहुन्छ। एउटा पूर्व पश्चिम राजमार्ग छेउछाउको मधेस, एउटा सीमा छेउछाउको मधेस र एउटा बिचको मधेस होइन। तपाईँ उत्तरबाट दक्षिणतर्फ जति जति जानुहुन्छ पालिकाहरूको वडा कार्यालयहरूको काम गर्ने तौर तरिकामा त्यति तपाईँ सुस्तता देख्नुहुन्छ
ए
होइन। तपाईँ स्थानीय पालिकाले गर्ने त तिनवटा काम हो मूलत। एउटा चाहिँ नि उसले बजेट बनाउँछ, बजेट अपरेट गर्छ, विकास निर्माण काम गर्छ। दोस्रो चाहिँ नि आम मानिसको दैनिक जनजीवनमा आवश्यक पर्ने भाइटल रेजिस्ट्रेसनको काम गर्छ, जन्मदर्ता, मृत्युदर्ता, नागरिकताको लागि सिफारिस यता त्यसपछि।
हजुर।
र तेस्रो चाहिँ नि केन्द्रीय सरकारले सञ्चालन गरिआएका कार्यालयहरू अहिले पालिका मातहत गएको छ, त्यसको सञ्चालन र अनुगमन गर्ने काम गर्छ। तपाईँले राजमार्ग छेउछाउको कुनै स्कुलमा जानुहोस्, तपाईँ त्यहाँनिर जुन जुन प्रकारले पढाइ लेखाइ भइरहेको तपाईँ पाउनुहुन्छ, त्यो अफिसको सञ्चालनको तौर तरिका देख्नुहुन्छ स्कुलको। तपाईँ सीमा क्षेत्रमा जानुहोस्, त्यो तहमा चाहिँ तपाईँले त्यो स्कुलमा समयमा स्कुल खुल्ने, समयमा बन्द हुने, शिक्षकको काम गर्ने तौर तरिका तपाईँ त्यो पाउनुहुन्न मधेसमा होइन।
ए
तपाईँ राजमार्ग छेउछाउमा जानुहोस्, जुन जुन प्रकारले वडा कार्यालयमा काम भएको तपाईँले पाउनुहुन्छ। तपाईँ बिचको मधेसमा जानुहोस्, साउदर्न बेल्टको मधेसमा जानुहोस्, त्यो तपाईँ पाउनुहुन्न। यो किन यस्तो भयो त? यो मधेस राजनीतिको एजेन्डा बन्न सकेन कि। एजेन्डा के बन्यो त? पहिचान। एजेन्डा के बन्यो? प्रतिनिधित्व। एजेन्डा के बन्यो? समावेशीकरण, पहुँच राज्यमा। त्यो एजेन्डासम्म ठिक थियो, त्यो हुनै पर्थ्यो, त्यो भयो। त्यसले गर्दाखेरि काठमाडौँ र मधेसको बिचको सम्बन्ध फेरियो, बदलियो, जुन हुनु पर्थ्यो। तर त्यसपछि आजको तपाईँको करिब करिब 20 वर्ष भइसक्यो, 18 वर्ष भइसक्यो, तर मधेसमा आम मानिसहरूको जनजीवनमा, शिक्षामा, स्वास्थ्यमा परिवर्तन हुनुपर्ने, खास गरी जातको हिसाबले दलित र मुस्लिम समुदाय, लैङ्गिक हिसाबले महिला दिदीबहिनीहरू र वर्गीय हिसाबले गरिब तबकाका मानिसहरू र क्षेत्रीय हिसाबले मधेसभित्रको तल्लो र बिचको मधेसमा जुन प्रकारको परिवर्तन हुनुपर्ने थियो आम मानिसको जनजीवनमा, तपाईँ त्यो पाउनुहुन्न, त्यो एजेन्डा बनेन होइन। त्यो चाहिँ मध्य पहाडीमा किन बन्यो भन्दाखेरि त्यहाँका मानिसहरू जागरुक भए जस्तो लाग्छ मलाई। किनभने एउटा यो म फेरि त्यतिकै भनेको होइन, फेरि मान्छेले साथीभाइहरूले सुन्नु होला तपाईँ त्यतिकै भन्नुभयो।
के को आधारमा भन्नु?
एउटै समयमा मैले र झलक सुवेदीजीले दुईवटा अध्ययन गऱ्यौँ कि उहाँले कास्की जिल्लामा गर्नुभयो, मैले चाहिँ मधेस प्रदेशमा गरेँ।
होइन, कि स्थानीय पालिकाहरूमा काम गर्ने तौर तरिकाको बारेमा। उहाँको अध्ययनको चाहिँ नि उहाँ अत्यन्त उत्साहित भएर चाहिँ नि आफ्नो फाइन्डिङ्सहरू उहाँले सुनाउनु भयो र उहाँ उत्साहित हुनुभएको थियो कि एकदम आम मानिसमा चाहिँ निकै नै सकारात्मक परिवर्तन देखिन्छ त्यहाँ। हामी चारजना मिलेर, म आफ्नै नेतृत्वमा त्यो अध्ययन भएको थियो, हामी चाहिँ मधेसमा काम गर्दाखेरि मैले जुन कुरा तपाईँले अहिले भने यो कुराहरू हामीले त्यहाँ देखेका थियौँ होइन। बाहिरबाट हेर्दाखेरि त धेरै मान्छे मन्त्री भएका छन्, धेरै गाडी चढेका छन्, धेरै बाटो बनेका छन्, तर मसिनो गरी हेर्दाखेरि चाहिँ तपाईँको त्यहाँ चाहिँ नि ती मानिसहरूको जनजीवनमा आमूल परिवर्तन।
अहिले नि तुलाजी, जस्तो यो खास गरी यो सबै कुराहरू स्ट्रक्चरल र फङ्सनल दुइटै कुराहरूलाई लिएर गर्दा अझ खास गरी भन्ने नि फङ्सनल प्रब्लमलाई लिएर पुरानो दलहरूले, स्थापित दलहरूले राम्रो काम गर्न सकेनन् भनेर नयाँ दलहरू पनि उदाएको छ नि त। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुहोस्, कतिपय मेयरहरूकै नाम लिइन्छ यसमा होइन, काठमाडौँको मेयर बालेन शाहको पनि नाम आउँछ, देशभरि नै उहाँको चर्चा हुन्छ, अरू केही मेयरहरूको पनि हुन्छ। यो मान्छेले यसरी हेर्दाखेरि यो जुन फङ्सनल प्रब्लमलाई सल्भ गर्न नसकेकोले जुन दैनन्दिन जीवनमा परेको समस्याहरूलाई, जनताको समस्यालाई ठुला दलहरूले अलिकति ख्याल नगरिदिएको कारणले यतातिर आकर्षण बढेको अथवा यस्तो दलहरू स्थापित भइरहेको हो। जस्तो तराईमै कुरा गर्नुहुन्छ भने सीके राउतको त्यही हिसाबले उदय भयो होइन, त्यहाँ भोलि अर्को शक्ति पनि आउला। यो फेनोमेनालाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, यो एकदम सकारात्मक कुरा हो। यो हामीले यहाँ मात्रै होइन, भारतमा पनि हामी देख्न सक्छौँ होइन कि खालि एउटा खालको पहिचानको मात्रै कुरा गर्ने पार्टीहरू अथवा त्यो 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 चाहिँ नि भनौँ न अलिकति इमोसनल कुरा गरेर राजनीति गर्ने एउटा खास समय हुँदो रहेछ, खास अवधि हुँदो रहेछ। तर आज न भोलि त त्यसपछि त तपाईँको चाहिँ फङ्सनल पार्टमा जानैपर्छ, सर्भिस डेलिभरीमा जानुपर्छ राजनीति। जस्तो हामी बिहारमा देख्यौँ भने लामो समयसम्म एउटा खास समुदायको अगडा जातका मानिसहरूको, त्यहाँको उच्च जातका मानिसहरूको सत्ता थियो। त्यसको विरुद्धमा लामो सङ्घर्ष भयो, पिछडाहरूले गरे, मध्यम जातका मानिसहरूले गरे, लालु यादवहरूले। त्यसपछि उहाँको सत्ता आयो र उहाँको सत्ता आइसकेपछि सुरुको 10 वर्ष त 5-7 वर्ष त एकदमै मानिसहरू चाहिँ नि एकदम हाम्रो पिछडा वर्गको सत्ता आयो भनेर उत्साहित थिए। तर जब सर्भिस डेलिभरी पुवर हुन थाल्यो त्यसको विकल्प खोज्यो। मधेसमा पनि मलाई लाग्छ, मैले चाहिँ त्यो कुरा भनिआएको हो कि इमोसनल पोलिटिक्स गर्ने, पहिचानको राजनीति गर्ने, विभेदको राजनीति, विभेदको विरुद्धको राजनीति गर्ने एउटा फेज थियो। त्यो फेज सक्यो, त्यो फेजमा धेरै कुराहरू पुरा पनि भए। अब त त्यहाँको राजनीतिक रूपान्तरण तपाईँ गर्नुभयो, समग्र नेपालमै पनि कुरा गर्न सक्छौँ हामी, राजनीतिमा गर्नुपर्ने रूपान्तरणहरू भए। अब सामाजिक रूपान्तरणमा केन्द्रित हुनुपर्ने नेपालको राजनीति। मधेस त झन् एक स्टेप अगाडि हुनुपर्ने, किनभने हिजोको केन्द्रीय सत्ताले पनि मधेसलाई विभेद गरेको थियो र अन्य कारणले पनि त्यहाँ विभेदमा पारिएका थिए। त्यो मधेसको राजनीति त काठमाडौँको राजनीतिभन्दा बढी प्रोग्रेसिभ हुनुपर्ने, खास गरी सामाजिक रूपान्तरणको सवालमा, तर त्योभन्दा पनि कन्जर्भेटिभ देखिएको छ। त्यसैले यसको विकल्पमा काठमाडौँमा अथवा केन्द्रीय राजनीतिमा जुन किसिमको नयाँ शक्तिहरूको उदय हुन खोजेको थियो, मधेसमा पनि त्यसरी हुन खोज्यो। अब दुर्भाग्य के छ भने यो शक्तिहरू टिक्छन् कसरी, कति दिनसम्म?
किन?
अब विभिन्न कुराहरू त आइसकेको छ यो शक्तिहरूको बारेमा होइन, यिनको पनि पर्फर्मेन्स मान्छेले हेर्दैछन्। जस्तो कि अब मधेसमा अहिले उदय आएको नयाँ उपेन्द्रजीको पार्टीको विकल्पमा जनमत पार्टीको जुन उदय भयो, अहिले प्रदेश सरकार चलाएको छ, दुईवटा पालिका उनीहरूले जितेको थियो। त हामीले त देखिरहेको छौँ 2-3 वर्षमा उहाँहरूको गतिविधिहरू चाहिँ नि धेरै धेरै ठुलो आमूल परिवर्तन, कुनै सकारात्मक सङ्केत देखाउने खालको त गतिविधि देखिँदैन। जुन तहमा काठमाडौँका स्थानीय पालिकाले काठमाडौँ महानगरपालिकामा देखिएको छ, त्यो तहमा त मधेसमा देखिएको छैन। सो मधेसको वैकल्पिक शक्तिको बारेमा मेरो यो भनाइ छ। अब केन्द्रीय राजनीतिमा वैकल्पिक शक्ति त एकदम नयाँ छ र यसको बारेमा धेरै टिप्पणी गर्ने बेला अहिले भएको छैन जस्तो लाग्छ मलाई। तर वैकल्पिक शक्ति कि त वैकल्पिक शक्ति आउनु पर्यो पुरानो शक्तिको विकल्पमा, होइन भने पुरानो शक्ति सचिनु पर्यो। पुरानो शक्ति सचिनको लागि त्यहाँ लिडरसिप ट्रान्सफर हुनु पर्यो, लिडरसिप चेन्ज हुनु पर्यो, पार्टीभित्रको आन्तरिक लोकतन्त्रको कुरा गर्नुपर्ने हुन्छ। त्यो सब सम्भावना एकदम कम छ।
तपाईँले एक लाइनमा भन्नुभयो, कुरा त्यही हो होइन। तपाईँ आफैले पनि राजनीति गर्नुभयो नि, अघि मैले कुरा कोट्याउँदै थिएँ, राजनीति पनि गर्नुभयो होइन, इन्जिनियरिङ कन्सल्टेन्सीहरू पनि गर्नुभयो, एक्टिभिजम गर्नुभयो। अब जस्तो मधेस फाउन्डेसनबाट तपाईँले विभिन्न जर्नलहरू निकाल्नुहुन्छ, किताबहरू निकाल्नुहुन्छ, अरू रिसर्चहरू पनि गर्नुहुन्छ होइन। यो भिन्न भिन्न काम गर्दाखेरि नि के हुँदो रहेछ, तपाईँको आफ्नो अनुभव कस्तो रह्यो? कुन चाहिँ बढी तपाईँलाई इफेक्टिभ अथवा समाजलाई बुझ्न, राजनीतिलाई बुझ्न कुन चाहिँ बढी सजिलो माध्यम हुँदो रहेछ?
होइन, अब यो काम चाहिँ नि कस्तो हुन्छ भने काम त सबै राम्रो हो, तर सबै मान्छे सबै काम गर्न सक्दैन। मेरो के हो भने अघि
त्यो तपाईँ आफै इन्जिनियरिङ गरेको इन्जिनियर मान्छे होइन, कहाँ अर्कोतिर लाग्नुभयो नि तपाईँ त सोसल इन्जिनियरिङमा?
अब यो चाहिँ यसको एउटा सानो ऊ छ। म चाहिँ वास्तवमा मेरो रुचि इन्जिनियरिङ पढ्ने थिएन, तर अब हामी जुन परिवेशमा हाम्रो पढाइ लेखाइ भयो, परवरिस भयो, बुवा आमाको इच्छा सकेसम्म इन्जिनियर डाक्टर बनिदियोस् भन्ने थियो।
डाक्टर इन्जिनियर बन्ने।
त्यो सब हिसाबले गर्दाखेरि म इन्जिनियरिङसम्म गएँ। तर इन्जिनियरिङ पछि चाहिँ मैले त्यसलाई कन्टिन्यू गरिनँ र म चाहिँ बेसिकली मलाई लाग्छ मेरो भित्रैबाट एफोर्टलेस वर्क भन्छ नि, काम गर्दाखेरि थकान महसुस नहुने काम, त्यो चाहिँ मेरो राइटिङ र रिसर्च नै हो होइन। यो समाजको बारेमा अध्ययन गर्ने र लेख्ने। त्यसैले म चाहिँ पछिल्लो समयमा 63 पछि चाहिँ नि कम्प्लिटली चाहिँ नि आफ्नो पेसा चेन्ज गरेर म चाहिँ नि यतातिर आएँ। र यसमा चाहिँ नि रमाइलो हुन्छ। यसमा रमाइलो के छ भने तपाईँ विभिन्न मानिसहरूसँग तपाईँ कुराकानी गर्न पाउनुहुन्छ र त्यसको भित्री एउटा मान्छेको बोली र एउटा मान्छेको भावना एकदम फरक हुँदो रहेछ। उसले के सोचिराखेको छ, उसले के महसुस गरिराखेको छ भन्ने कुरा कहिलेकाहीँ उसको बोलीबाट स्पष्ट नहुन नि सक्छ कि उसले नबोलेर पनि केही कुराहरू सोचिराखेको हुन्छ नि त। यो कामको दौरानमा म प्राय जसो चाहिँ नि महिनाको अब पहिला अलि बढी गइन्थ्यो तराईतिर, तर अब अलिक कम भएको छ, तैपनि महिनाको 1-1.5 हप्ता त म तराईमा हुन्छु। म यो सब सयौँ मानिसहरूसँग कुराकानी गरेको आधारमा म तपाईँलाई भन्दैछु कि यी परिवर्तनहरूबाट आम मानिसमा धेरै सकारात्मक सन्देश गएको छैन। उहाँहरूले चाहिँ यो कुराहरूबाट धेरै खुसी भएको छैन। उहाँको जनजीवनमा, दैनिक जनजीवनमा धेरै परिवर्तन भएको महसुस गरिराखेको छैन मानिसहरू। त्यो चाहे त्यो पालिकाको काम कारबाहीबाट होस्, चाहे त्यो प्रदेशको काम कारबाहीबाट होस्, मानिसहरूमा त्यो उत्साह म देखिराखेको छैन कि। र हिजो गरेको कामबाट गौरव महसुस गर्ने हुन्छ नि होइन, त्यो आम मानिसमा त्यो होइन, होइन यिनी पनि त्यस्तै भए भन्ने खालका चाहिँ एउटा लेभल, फ्रस्ट्रेसनको लेभल चाहिँ नि मान्छेमा देखिन्छ। दैनिक जनजीवन पनि निकै कष्टकर भएको छ र यो सङ्घर्ष गर्दै गरेको मानिसहरूसँग कुराकानी गर्न, उहाँहरूको भावनाहरू बुझ्न चाहिँ मेरो खास रुचिको विषय हो। त्यसैले मैले अहिले राइटिङ, जो मानिस सङ्घर्षमा छन् तिनको सङ्घर्ष, यो मान्छे कुन लेभलको सङ्घर्ष गरिरह होला आज, यिनको घरमा कति पैसा होला, यिनी कति बजी उठेर काममा जाँदो होला भन्ने कुराहरू चाहिँ मेरो दिमागमा खेलिरहेको हुन्छ मान्छेले, आम मानिसको होइन।
कस्तो सङ्घर्ष गरिरहेको आम मान्छेको
त्यो चाहिँ नि त्यो बुझ्ने र त्यो कुरालाई लेख्ने मेरो चाहिँ खास रुचिको विषय हो कि होइन। त्यो विभिन्न खालको हुन्छ, जस्तो कोही काठमाडौँमा हुन्छ, कोही गाउँमै पनि हुन्छ
के जस्तो अलिकति बताउनुहोस् त, तपाईँले त अनुभव गर्नुभयो होला नि त, हेर्नुभयो होला नि यो बिचमा
होइन। म त्यो म राजनीतिमा पनि हेरिरहेको हुन्छु कि अब जस्तो कि एउटा मेरो साथी छ, मैले लेखेँ पनि त्यसमा, त्यो धेरै चर्चित पनि भयो। मेरो एकजना साथी छ, सँगै पढेको हामी, कपिलेश्वर सरदार भन्ने त्यो दलित समुदायभित्र पर्ने एउटा जात हो सप्तरीमा। अब उहाँ चाहिँ सँगै हामी पढेको, उहाँ चाहिँ नि गरिब भएर चाहिँ नि उहाँ 6-7 क्लास पढ्दैखेरि पन्जाब मजदुरी गर्न गए। म चाहिँ नि पढेर इन्जिनियरिङ पढेँ, इन्जिनियरिङसम्म पुगेँ। ऊ जनयुद्ध लड्यो। जनयुद्धपछि ऊ पटक पटक उसको समानुपातिको सूचीमा नाम थियो माओवादीमा।
माओवादीबाट?
अनि उसलाई म एउटा केस स्टडी बनाएको छु कि कसरी परिवर्तन भइरहेको छ समाज र ऊ कसरी उसको कसरी अवस्था चाहिँ नि उक्लिने र झर्ने भइराखेको छ। जति बेला माओवादी जनयुद्धमा प्रवेश गर्नुभन्दा पहिला गाउँमा उसको कुनै महत्त्व थिएन। जब माओवादी जनयुद्धमा प्रवेश गरे, माओवादी शान्ति प्रक्रियामा गएपछि ऊ गाउँमा आए, गाउँमा आएपछि गाउँको नेता भयो। त्यसपछि गाउँमा कुनै पनि छलफलहरू हुँदाखेरि ऊ बिना हुँदैन थियो, ऊ हुनै पर्थ्यो।
नभए त पहिले दलित भनेर पनि बहिष्करणमा पर्ने होला।
बहिष्करणमा परेको थियो, उसको कुनै पावर थिएन। एउटा पावर एउटा पार्टीमा लाग्यो, पार्टीमा नेता भयो, पार्टी जब शक्तिशाली भयो ऊ पनि शक्तिशाली भयो। पार्टी बिस्तारै कमजोर हुँदै गयो, ऊ पनि आज कमजोर भइसकेको छ होइन।
ए
अब उसको अनि उसले राजनीतिमा गयो, ऊ राजनीतिमा किन गयो होला जस्तो लाग्छ क्या मलाई। कहिलेकाहीँ म सोध्छु तपाईँ किन राजनीति गर्नुभयो? अब उसको कुराहरू सुन्दाखेरि चाहिँ बडो गजबको लाग्छ कि सबैको मनमा त परिवर्तनै रहेछ, आफ्नो जुन अवस्था छ त्यो अवस्थाबाट परिवर्तन खोजेको हुन्छ नि। त्यो यात्रामा त ऊ हिँड्छ, तर ऊ कहाँसम्म पुग्छ त्यो यात्रामा? माओवादी जनयुद्धमा त कपिलेश्वर सरदार मात्रै होइन नि, लाखौँ मानिस गए, लाखौँमा हजारौँ मानिस त परिवर्तन गरे आफ्नो अवस्था, तर हजारौँ मानिस त त्यहाँबाट चाहिँ नि कपिलेश्वरभन्दा मुनि पनि छन् आज होइन। सो उसको समग्र जीवन चक्र जीवनयात्रा चाहिँ नि भनौँ न कहाँदेखि कहाँसम्म पुग्यो, कति बेला उत्साहित हुन्छ, कति बेला दुखी हुन्छ। ऊ यहाँ आउँदाखेरि काठमाडौँमा मेरो भेटघाट हुन्छ, नेताहरूसँग भेटेर आउँदाखेरि उसले कुन कपमा चिया खुवायो, आज कहाँनिर भेट भयो भन्ने कुरा
कुन कपमा खुवाउँदा फरक फरक कपमा खुवाउनेसम्म चलन छ यहाँ होइन?
मतलब होइन, त्यो पनि मेरो अब्जर्भेसनको एउटा पार्ट हो। सो यो मानिसहरू कसरी चाहिँ नि प्ले गरिराखेको हुन्छ इनोसेन्ट मानिसहरूसँग, यो पनि बहुत रुचिको विषय हो कि होइन। त्यो खालको राइटिङमा म अब चाहिँ अलिकति आफूलाई केन्द्रित गर्न खोज्दैछु र सायद यो 2025मा चाहिँ नि त्यस्तो खालको लेखाइहरू अलिकति हुनेछ। सो यो मेरो राइटिङ चाहिँ मेरो खास रुचिको विषय, अब्जर्भेसनल एनालाइसिस म भन्छु यसलाई कि म मान्छेसँग कुराकानी गरेर उसको हावभावबाट म चाहिँ नि राम्रो लेख्न सक्छु जस्तो लाग्छ मलाई। यसमा मलाई बडो मजा आउँछ।
है। अरू भविष्यको योजनाहरू के छ त?
अब लेख पढमै हो, अरू केही होइन। बिचमा म राजनीतिमा गएको थिएँ, तपाईँले अघि उल्लेख गर्नुभयो होइन। बिचमा म राजनीतिमा किन गएको थिएँ भने त्यसको खास कारण थियो कि गैर सरकारी संस्था मार्फत मधेसको शिक्षामा रूपान्तरणको लागि काम गरेको 10 वर्षपछि एउटा के निष्कर्षमा हामी पुग्यौँ भने कि एनजिओले गर्दाखेरि मधेसमा शिक्षाको रूपान्तरण हुन सक्दैन र शिक्षाको रूपान्तरणको लागि मधेसको राजनीतिक शक्ति आफ्नो मूल एजेन्डा बनाउनुपर्छ। त्यसैले त्यति बेला सबभन्दा सङ्गठित जुन शक्ति थियो उपेन्द्रजीको पार्टीमा, उहाँसँग आफैले गएर राजनीतिक परिवर्तन भयो, अब योभन्दा अगाडिको बाटो चाहिँ हाम्रो सामाजिक रूपान्तरणमा हुनुपर्छ। मधेसको सामाजिक रूपान्तरण भनेको मधेसमा दलितको अवस्था परिवर्तन हुनु हो, मधेसमा मुस्लिमको अवस्था परिवर्तन हुनु हो, मधेसमा महिलाको अवस्था परिवर्तन हुनु हो। मधेसमा सामाजिक रूपान्तरण हुनु भनेको मधेसमा शिक्षाको अवस्था परिवर्तन हुनु हो, मधेसमा स्वास्थ्यको अवस्था परिवर्तन हुनु हो। र मधेसमा शैक्षिक के अरे सामाजिक रूपान्तरण हुनु भनेको राजमार्ग छेउको मधेस होइन, सदरमुकामको मधेस होइन, त्योभन्दा परको दक्षिणी भेगको मधेस र गाउँ देहातको मधेसमा शिक्षा र स्वास्थ्यलाई रूपान्तरण गर्नुपर्छ भनेर मैले उहाँसँग सेयर गरेँ र तपाईँको पार्टीको यो एजेन्डा बनोस् भन्ने मैले आग्रह गरेँ। उहाँले हाम्रो पार्टीमा आउनुहोस्, म तपाईँसँग हामीसँग मिलेर काम गरौँ भन्नुभयो। म गएँ, तर एक वर्षसम्म बस्दाखेरि उहाँको त्यो प्राथमिकतामा परेन, अरू काममा व्यस्त होला। म कसैलाई ब्लेम र कसैप्रति कम्प्लेन गर्ने मेरो कुनै आशै छैन। एक वर्षपछि म केही नबनिकन म त्यहाँबाट फर्केँ र म आफ्नो पुरानो बाटोमा आएँ। र मेरो पुरानो बाटो भनेको म मधेसी समाजको बारेमा उसको भित्री बाहिरी, उसले काठमाडौँसँग गर्नु परेको सङ्घर्ष, उसले आफैभित्र गरिराखेको सङ्घर्ष, उसले भारतसँग गर्नु परेको सङ्घर्ष अथवा उसको कथा व्यथाहरू सम्बन्धको बारेमा, विभिन्न समुदाय र विभिन्न जातको बिचको सम्बन्धहरू, राजनीति र समाजको बिचको सम्बन्धहरूको बारेमा मेरो लेखपढ गर्ने विशेष रुचि छ र म बाँकी समय चाहिँ नि अब यसैमा केन्द्रित गर्न चाहन्छु। मेरो चाहिँ त्यो योजना छ, अरू ठुलो योजना मेरो केही छैन। आफ्नो पारिवारिक बाध्यता र सीमित साधन स्रोतको बिचमा मैले गर्न सक्ने मलाई लाग्छ यति हो।
ल, thank you तुलाजी, रमाइलो कुराकानी भयो, आफ्नो धारणाहरू राखिदिनु भयो।
ए धन्यवाद, धन्यवाद। अब तपाईँको यो पोडकास्टमा मलाई अवसर दिनुभयो, मेरो लागि यो अविस्मरणीय क्षणको रूपमा रहनेछ। धन्यवाद।
Thank you.